हामीले चाहिँ अब चाकु चाहिँ बनाउने परम्परागत शैली रूपमै बनाइरहेका छौँ हैन। अनि 2-4 वर्ष अगाडिदेखि नै अहिले चाहिँ अब किनभने मेसिनरी सामान पनि हल्का रहेछ, आधुनिक तरिकाले पनि हामीले चाहिँ बनाइरहेका छौँ। परम्परागत चाकु चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ मेसिन मात्रै आधुनिक भयो, तर चाहिँ जति पनि अहिले 75% सामानहरू बनाउने भनेको हामीले चाहिँ परम्परागत शैलीबाटै बनाइरहेका छौँ। मेन चाहिँ नेपाली जनताको माटहटमा चाहिँ राखेर चाहिँ जसले जति बेच्न सक्छ थोरै कमाउँ हैन, परम्परागत शैलीबाट हामीले काम गरेको हुनाले थोरै कमाउँ तर सबैलाई सुविधा दिउँ हिसाबले चाहिँ हामीले चाहिँ कमाइरहेछौँ। अब कसले कति कमाउँछ हामीले चाहिँ त्यो चाहिँ अहिलेसम्म हामीले चाहिँ संस्थाले सोध्ने कुरा पनि भएन र संस्थाले बताउने आवश्यकता पनि नभएको हुनाले उहाँहरूले चाहिँ कति कमाउँछ के के चाहिँ मैले थाहा भएन।